नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालका चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सिन्धुपाल्चोकको गिरानचौरमा पुगेर निर्माण गरेको एकीकृत बस्ती हेरेपछि बलिउडका कमेडियन सुपरस्टार राजपाल यादवले नेपाली कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको प्रशंसा गरेका छन्। निर्देशक दिनेश लामाको निर्देशनमा निर्माण भइरहेको चलचित्र करोडपतिको छायाङ्कनको सिलसिलामा पुगेका यादवले एकीकृत बस्तीको अवलोकन गरेपछि एक कलाकारको प्रयासले यतिसम्म मानवीय कार्य गर्न सकिँदो रहेछ भन्दै यादवले बस्तीमा टेक्दा आफूले स्वर्गमा टेकेको अनुभव गरेको बताएका थिए। निर्माता सुशील अधिकारी रहेको चलचित्र करोडपतिमा राजपालले नेपाली पहिरन दौरा सुरुवाल र ढाका टोपी लगाएर चलचित्रमा अभिनय गरेका छन्। एकीकृत बस्ती ग्रान्चौरमा पनि चलचित्रका केही दृश्यको छायाङ्कन गरिएको छ। नेपाली, हिन्दी लगायत केही भाषामा बनेको चलचित्र करोडपतिमा नायक आर्यन अधिकारी र नायिका निता ढुङ्गानाको पनि मुख्य अभिनय रहेको छ। वैष्णोदेवी फिल्म्सको ब्यानरमा निर्मित चलचित्र ऐश्वर्यको प्रदर्शन मिति सार्वजनिक गरिएको छ। निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्माण भएको चलचित्र ऐश्वर्य तिहारको छेकोमा सार्वजनिक हुने बताइएको छ। चलचित्र ऐश्वर्यमा नायक रमेश उप्रेती र नायिका दीपिका प्रसाईको मुख्य अभिनय रहेको छ। चलचित्र ऐश्वर्यमा नायिका दीपिकालाई सुपर मोडलको रूपमा देख्न पाइनेछ। नायक रमेश उप्रेती निर्माता रहेको चलचित्र ऐश्वर्यमा रमेश र दीपिकाको अलावा कलाकार प्रशान्त ताम्राकारलाई पनि प्रमुख पात्रको रूपमा चलचित्रमा हेर्न पाइनेछ। पात्रबाट चलचित्र निर्माता रोहित अधिकारीको निर्माणमा चलचित्र ब्रेकअपको छायाङ्कन हुने बताइएको छ। यसअघि निर्माता रोहितले अहिलेका सुपरस्टार नायक अनमोल केसी र नायिका सृष्टिलाई लिएर चलचित्र गाजलु निर्माण गरेका थिए। गाजलुकै निर्देशक हेमराज विशीको निर्देशन रहने चलचित्र ब्रेकअपको कलाकारहरू भने छनौट हुने क्रममा रहेको बुझिएको छ। लभ स्टोरी कथामा आधारित रहेर निर्माण गर्न लागि चलचित्र ब्रेकअप रोहित फिल्म्स र ह्याप्पी प्लानेट फिल्म्सको संयुक्त ब्यानरमा बन्ने भएको हो भने चलचित्र ब्रेकअपको छायाङ्कन अगावै प्रदर्शनको मिति पनि सार्वजनिक गरिएको छ। चलचित्र ब्रेकअप आउँदो सालको फागुन 2 गते प्रदर्शनमा आउने भएको छ। पति रोचक मैनालीसँग डिभोर्स गरेर नेपाली रजतपटमा एक छत्र राज गर्न सफल अहिलेकी हटकेक नायिका प्रियंका कार्की सञ्चारकर्मी सङ्गीता श्रेष्ठले निर्देशन गरिरहेको चलचित्र कथा काठमाडौँकोमा व्यस्त रहेकी छिन्। तीन भिन्न भिन्न कथालाई समेटेर निर्माण भइरहेको चलचित्र कथा काठमाडौँमा नायिका प्रियंकालाई चपले हाइट 2 का डेब्यू नायक आयुष्मान देशराजले साथ दिँदैछन्। जानकारीमा आए अनुसार उनै नायक आयुष्मानको नायिका तथा मोडल परमिता राणासँगको लामो समयदेखिको प्रेम सम्बन्ध टुटेपछि अहिले आयुष्मान बीच घनिष्ठता बढेको खबरले फिल्मी बजार तातेको छ। नायक आयुष्मान र नायिका कार्कीको भेटघाट बाक्लिनु र क्लबमा यी दुई नायक नायिकालाई रमाइरहेको अवस्थामा देखिनुले पनि नायिका कार्की र नायक आयुष्मान प्रेममा रहेको बुझिएको छ।